हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ 7:30 हुन लाग्यो। म चाहिँ अघि 6 बजे उठेको। उठेर घर सफा गरेँ। फोहोर आएको थियो आज, फोहोर फालिदिएँ। अब चाहिँ म भाँडा माझ्न जानु लाग्यो। टन्सिल भएर चाहिँ ओभर घाँटी दुखिरहेको छ। त्यो फुकालिदिनु पर्छ जस्तो छ। यो कामै गर्नु अप्ठ्यारो गराउँछ कि यसले। नबानी पनि भएन। यस्तो गाह्रो भएको कि राति 2 रात भइसक्यो मलाई एकदम गाह्रो भएको टन्सिल भएर राति। म चाहिँ मुख पनि धुन्छु। खाजा बनाइदिनु पर्ने छ क्या आज यसलाई। कस्तो बेसरी भइसक्यो बोतल।
Hello guys.
School जान रेडी हुँदैछु। फेरि बोल न अघि जस्तै गरेर।
उहाँ छ, उहाँ छ बुनु।
भर्खर उठेको छ। आज फ्राइडे आउट ड्रेस।
हेर्नुहोस् गाइस, मलाई काकुले पठाइदिनु भयो, काकाजीले।
पठाइदिनु भयो अरे?
पठाइदिनु भएको।
ल्याइदिनु भएको कि पठाइदिनु भएको?
ए, ल्याइदिनु भएको।
आहाना, यता आऊ।
काकु।
काकु टोइलेट।
बाबा यो।
हेलो भन, फोनमा बोल।
मामा, मेरो यहाँको घाउ ठिक हुन लाग्छ हेर्नु त।
फेरि भनेको कि। स्कुल जाने? जाने? कहाँ? स्कुल जाने? हो र?
उता दिदीसँगै स्कुल जाने हो दिदी जस्तै गरी? ए ल ल ल जाऊ है। झोलाले लडाउँछ अहिले।
पछि जाने आहाना लु, पछि जाने। पिजीमा पढ्नुपर्छ पछि चाहिँ, अहिले होइन। आहाना, मैले के भने? पछि जाने भनेको स्कुल। पछि जाने भनेको स्कुल।
ल आऊ ल आऊ।
लगन।
आहाना दिदीलाई बाई गरेको खोइ त, इभाना दिदीलाई बाई गरेको।
यार, त्यसमा त मैले हिजोदेखि स्कुल सुरु भइहाल्छ।
आऊ न आऊ।
बाई।
झोला बोकेर स्कुल हिँड्या त होला नि।
बाई।
हँ? ल गयो दिदी स्कुल? झोला बोकेको?
बाई।
ल पहिला टिभी हेर्ने एकछिन अनि जाने ल। हिँड ल।
बाई।
टिभीमा के हेर्ने?
बा।
स्कुलको पहिलो दिन हेर्ने हो? ल हिँड, स्कुलको पहिलो दिन हेर्ने। बाहिर जान नपाएर झोला बोकेर हिँडेको मान्छे बिचरा रुन थाल्यो। ल कालु म दारी लगाइदिन्छु नि त ल। अहिले निउ मात्रै खोज्छ नि, यति दिक्क लाउँछ र। वा जिद्दीले गरेर पड्कायो यता। मुन्टो बटारेर खाएपछि त्यस्तै त हो नि। पानी बोक्यो। रुगा लागिरहेछ अलिअलि अनि। आज यस्तो डेन्जर सुतेछ, 2:30 भइसकेछ। 11 बजे सुत्यो होला। 11 बजे। यस्तो गाह्रो भइरहेछ क्या, टन्सिलबाट स्वरै यस्तै आइरहेछ मेरो। यो अर्को खेल्या खेल्याइ छ। ओठहरू सुन्निरहेछ, यस्तो दुखिरहेछ कि घाँटी। हो।
Hello guys, hello guys, hello guys.
अनि तिमी के भन्यो त?
अनि त्यसपछि केही भनेन म्यामहरूले।
नगर न। हामीले अर्को याम याम दुइटै खाँदैछौँ, चाउमिन मोमो। मलाई चाहिँ अलिक सन्चो छैन क्या, गाह्रो भइरहेछ, बिरामी भइरहेछ, लेडिज प्रब्लम त्यस्तै त हो नि होइन। मलाई यस्तो बेला चाहिँ बेला बेला बेसरी क्रेभिङ हुन्छ क्या खानेकुराको, के के खान मन लाग्छ। अनि मलाई खासमा चटपटे खानु मन थियो, तर बनाउनु झ्याउ लाग्यो। यतिखेर भइसक्यो होइन, 4:30 भइसक्यो। मिठो रहेछ।
सामान किनेर आएको बल्ल बल्ल थाक्यो, हिँड्न नसकेर हैरान छ। भाँडा माझ्नु पऱ्यो अब, केही गरेको छैन, गाह्रो भएर घाँटी टन्सिल भएर रुगा लागेर भाँडा माझ्छु। यता हेर, बाई गरिदेऊ। आउला, आऊ आऊ, नछौ, त्यो छी हो नि त। कता गयो दादा? कति छिटो कुदेको, कति छिटो। अहिले ऊ साइकल आयो। घर आउनको लागि घुस चाहिन्छ उसलाई। बल्ल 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 आयो यहाँ। म चाहिँ यसलाई घुमाउने बहानामा तरकारी पनि लिएर आएँ। आज चाहिँ मैले यो चाहिँ भोलि पकाउनु पऱ्यो हो। अनि काउली चाहिँ आज पकाइहाल्छु। फेरि काउली फ्रिजमा राखेपछि कालो कालो कोठी आइहाल्छ क्या, अनि मलाई मनै पर्दैन त्यस्तो चाहिँ। यो चाहिँ मलाई कुखुराको मासुसँग एकदम मनपर्छ कि, भोलि चट्ट मासुसँग पकाउँछु होइन त, शनिबार बनाउनुपर्छ। कसको छोरी हो यो? कस्तो जिद्दी छ कि। के चाहियो अरे? हँ? हँ? आया, टोक्न आयो। आया आया, ऊ जिब्रो टोकेर आयो अरे आफ्नै ऊ। आया,